काली रिसाको अवस्था यहाँ, मिस काली रिसाको अवस्था।
म त बाहिर होला नि त बस्नु।
फाइनली हामीलाई चाहिँ अटो भेटाइयो होइन। यस्तो तुफान आउनु भएको छ कि दाइ फेरि। हामी चाहिँ यहाँ चाउमिन खाँदै नास्ता खाँदै बहुत। ल ल गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। ल गुड मर्निङ भन्नु सबैजनालाई।
गुड मर्निङ सबैजना, भात खाएर बेसल।
भन्नु। हामी खाना खाएर सक्यौँ।
हामी खाना खान सक्यो। मम्मी अहिले पनि खान सक्यो, त्यसलाई खान सक्यो।
म अब स्कुल जाने हो।
हामी स्कुल जान्छ नि।
हो र। अनि मिस्टर एलेक्सको फेरि अर्को दाँत पनि हल्लिएको अवस्था छ होइन। त्यही भएर अब अरू सबै ठिकै छ। आउनुहोस् यता, स्कुल जानुपर्छ अब। हस्, मुखमा टाल्नुहुन्न। जाने नजाने स्कुल जानुपर्छ नि।
स्कुल
नजाने मान्छे त थाहा छ के हुन्छ।
मामा, मैले
मिस काली ड्यान रिसायो। मेरो मोबाइल पछाडि मोबाइल खस्यो भाइ।
मलाई खसेर ढालेर।
यता मिस काली रिसाएर कस्तो बोम हुनुभएको छ के। मिस्टर एलेक्सलाई स्कुल जानलाई कपडा फेरिदिनुहुन्न, कपाल कोरिदिनुहुन्न होइन। जेलस भएर काली आमामा रिसाएर होइन। होइन एलेक्स, उता कालीलाई हेर्ने हजुर। मिस काली रिसाएको अवस्था यहाँ, मिस काली रिसाएको अवस्था। दादालाई केयर गरेको, कपडा लगाइदिएको, कपाल कोरिदिएको भनेर होइन।
नानी त हाँस्या हाँस्या।
सानो रिसाएर सबैसँग रिसाउनु पर्छ। बिहान बिहान
ल ल ल ल ल ल ल। उल्टो भयो, उल्टो भयो।
नचलाउनु न, यता हेर्नु न, उता रिसाउनु।
हेर्नु न मिस काली हुरी, हेर्नु न काली हुरी।
ने जात्रा कसके ले मामा ल
आऊ आऊ आउनु ल, आउनुहोस् ल यता, ल आऊ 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 यता आउनुहोस् न ल। यता एलेक्स उता जानु त हजुर, उता जानु त। आऊ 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 रिसाएको मैले खोइराख्नु त ल। आऊ क्या आऊ हजुर, उता जानु गरे क्या, हजुर उता जानु गरे, हजुर उता जानु गरे। ल सरी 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 सरी।
ल ल ल ल ल ल ल
केटाकेटीलाई हँसाउँछ त।
केटा
रिसाएर रोएर, रिसाएर रोएर एलेक्स कस्तो भएर हजुर दाँत नदेखाउनु के, खतरा दाँत छ के, नदेखाउनु नि यहाँ।
उसले झोला खाएको।
ब्याग बोक्ने के भएर पछाडि, हस् ब्याग नबोक्ने ल क्या, ल ल नचढ्नु न एलेक्स। ल अब कहाँ जाने हो? हाई भन्नु, हाई गरिदिनु, हाई फेरि हाई गरिदिनु।
ल जुत्ता लगा।
तल जाने भनेपछि त आमामा मान्छे त खुस, चिची आएछ चिची, मान्छे खुस तल जाने भनेपछि। सक्नुहुन्छ होला न, बिस्तारै रिल्याक्स। बाई बाई सानो, बाई बाई। आयो रुने मान्छे अब चुप्पा खाने। काली बाई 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 खै।
Bye bye.
त्यो काचाले मन ऊ मेरो लामा खै याङ्की छ कि छैन एलेक्स?
यो दिक्का छन् ह्याङ्की नि।
भित्र छ।
हो र।
एकछिन एकछिन ल ल
हामीहरू चाहिँ अब सानो कामले बाहिर हिँडेको, बाहिरमा भएर, तर अटो पाइएन कि यो गर्मीमा हेर्नु न।
म त बाहिर होला नि त बस्नु।
के छ पछाडि हेर्नु। फाइनली हामीलाई चाहिँ अटो भेटाइयो होइन। यस्तो तुफान आउनु भएको छ कि दाइ फेरि। मलाई चाहिँ पहिला लानु ल, मेरो इन्टरभ्यू छ क्या, छुट्छ।
30 रुपियाँ के एकजनाको?
आउनु आउनु छिटो आउनु त, ढिलो भइसक्यो।
बिचमा झर्नाले यस्तो भयो भने बिचमा नझरे भए त सहीमा गइन्थ्यो।
हामी चाहिँ अब आइपुग्यौँ गन्तव्यमा।
अफिसमा आइपुग्यौँ अब चाहिँ। काम चाहिँ बनेन, फर्किनु पर्यो, फेरि नेक्स्ट टाइम आउनु पर्यो। यस्तै छ जिन्दगी। हामी चाहिँ फेरि यो अलिकति काम थियो अनि काम सकिएर चाहिँ बाटो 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 हिँड्दै घर पुग्ने भनेर हिँड्दैछौँ बाहिर। म गर्मी बहुत छ, यस्तै छ हेर्नुहोस्।
के भयो?
मलाई गर्मी भएन है?
नाइ।
यसलाई त कहिले गर्मी हुन्छ र? यसलाई जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन। कपाल उड्नै लागिसक्यो। मेरो छोराछोरीले के गर्नुभएको छ अहिले? फेरि नानुलाई लिएर आउने हो म हस्पिटल। के गर्नुभएको छ? गाली गर्दैछ मलाई यहाँ, कहिले काहीँ बाहिर निस्केर हिँड्नुपर्छ भन्दैछ भाइले यहाँ। को छ हेर्नुहोस्, जिन्दगी खतम छ, डमाडोल छ।
हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ।
एक्सर्साइज त त्यस्तै हो क्या त। यहाँ मेरो कति काम छ।
यहाँ कुर्सीमा त्यो बस्दा बस्दा त्यसै पनि बस्नु मिल्दैन, ढाड दुखाएर यहाँ।
म त कति बेला छुट्टी हुन्छ, कति बेला यो सकिन्छ जस्तो भएको क्या। धन्न 4:30 बजे क्यान्सल हुँदो रहेछ नि। त्यसपछि बल्ल आनन्द भयो। एसीले हानेर मेरो टाउको पुत्ला झै दुखेर आमामामा फस्सा फस्सा फस्सा। चिसोले होला मेरो पेट बेस्स नै कराएको त्यहाँभित्र, चिसोले कुवा कुवा पेट कराएको है।
स्टोरेज रुम हुँदा त्यसो भने बस्दा बस्दा गर्मी थिएन, बस्दाखेरि पुरा एकदम दुखाउने सानो के कुर्सी।
त्यहाँ गर्मी थियो। ए ए त्यही त के
ए घर एकछिन यताउति हिँड्दै बस्दै
साथीहरू, हामीहरू बाटो बाटो हिँड्दैछौँ होइन। यसले चाहिँ मलाई गाली गर्यो के, एक्सर्साइज हुन्छ हिँड्नुपर्छ भनेर के होइन।
फेरि खालि
त्यही भएर यो मलाई उड्न लाग्छ अब हिँड्दा हिँड्दा यहाँ। तर शीतल शीतलै छ होइन, त्यस्तो गर्मी रहेनछ हिँड्दा चाहिँ।
अहिले त कहाँ गएर गइरहेको थियो।
तर अघि नै जाँदा चाहिँ बहुत गर्मी थियो के, बाफ्रे।
3 बजे गएर त करू घाममा आउनु
अनि काटेपछि केही पनि हुँदैन भने
गाडीले हानिँदैन भने गाडीको ब्रेक हुन्छ हाम्रो त।
ब्रेक हुन्छ। अनि काखमा आएर ब्रेक हान्यो भने के गर्दाखेरि
अनि टाढै छ भने काट्दै के भने
क्लाप फल्छ नि होइन भोलि पर्सि होइन। आफै आफको बगैँचा छ क्या यहाँ, दामी छ दामी, खान पाइन्छ जे होस्। यहाँ फलेको लिची पनि खान पाउँछु, आँप पनि खान पाउँछु, यसो चाख्न पाउँछु के। किनभने दिदी घर यहीँ छ नि, दिदीहरूले चाख्न पठाउनुहुन्छ कहिले कहिले, उहाँहरूले किन्दा चाहिँ।
बेला भइसक्यो।
एक्जाम त सकियो, तेरो प्लान के छ?
एक्जाम हुन्छ, एक्जाम के गर्छ, एक्जाम भएपछि अब त्यही भएर के हुन्छ
अब त केही गर्नु पर्यो नि, एक्जाम सकियो।
हेरौँ हेरौँ,
हेर्ने मात्र होइन कि गरेर देखाउनुपर्छ बुझिस्।
सुरुमा त हेर्नु पऱ्यो नि त।
हेरेर मात्र नबस, धेरै हेऱ्यो भने पागल हुन्छ फेरि।
भाइ
हाम्रो सर म्याडमलाई चाहिँ भोक लागिसकेको छ कि नास्ता खाइसकेको छ कि नखाएको छ। हँसीहरू आमा त्यहाँ बस्नुभएको छ, आमा यताबाट बोलाउनु पर्छ कसै कसैलाई। ल बस्नुहोस्। आना है गाफेर होला कान ग्यालकै न। ल ल
भन्नु नि त, जाने हो कि नै भनेर, जाने हो कि नै
हिँड्न हाम्रो घर, हाम्रो घर हिँड्नु
मोबाइल चार्ज गर्नु
हो र।
चार्ज भइगयो।
यस्तो भोक लागेको बेला यता आउनुपर्छ, सब थोक खान पाइन्छ कि। हामी चाहिँ यहाँ चाउमिन खाँदै नास्ता खाँदै बहुत भोक लाग्यो अनि एकदम खान मन लागेको थियो। कस्तो छ कान्छा? मिठो छ? पिरो भयो क्या?
नै।
घाँटी दुखेको मेरो।
खाएर सकियो, अब घरतिर लाग्नुपर्छ। यहाँ पोलेर कस्तो भएछ। नास्ता खाएर चाहिँ आइयो।
ढिलो डुल्ली बस्दा
बाबालाई यहाँ समोसा हिँड्न दिएको छु। चाउमिन खानुहुन्न, मोमो खानुहुन्न बाबाले खासै, त्यही भएर।
फोन गर्नु है त। जाने कि
ल ल हुन्छ, ल जानुहोस् र।
जाने भयो भने जान्छु, नै कपडा फेर्छु त म।
ल ल यस्तो छ हेर्नुहोस्। फेरि जाने भयो कपडा फेरि नगरे, नफेर नजाने भयो कपडा फेरि हेर्छ तपाईँ।
कपडा के गर्नु लाग्यो भने त्यो
ए जनताहरू ड्युटीबाट आउँदै हुनुहुन्छ, हाम्रो दिदी ड्युटीबाट आउँदै ठ्याक्कै। ए कानको गुलाब गुलाब काटा नहुन। मेरो भाइ चाहिँ आफ्नो घर गइसकेको छ। अब म चाहिँ घर जान्छु। केटाकेटी कता छन् हेर्नुपर्छ। नास्ता चाहिँ खाइसक्यो भन्ने सुनेको, तर बाबाले खानुभएको छैन गरे। अनि बाबाले चाहिँ यहाँ समोसा बोकेर हिँडेको छु। त्यही भएर म घर नहुने भने यस्तो हुन्छ, मोबाइल मागेर हुन्छ कि खोसेर हुन्छ है।
भुलाउनै पर्यो।
ल है ल है सानो माया नाचिसक्यो त। है सानो
त्यस्तो दूर नहुँदा कि यो त नजान्ने छ मान्छे।
हो कालीदान।
नानी हेर।
साथीहरू, बुटोलमा चाहिँ एकदम गर्मी बढेको छ आजको दिन चाहिँ है। साँझ पख झन् गर्मी भयो, बिहान त ठिकै थियो। र के भन्न चाहन्छु भने मेरो भ्लग हेरेर चाहिँ सब्सक्राइब गर्न चाहिँ कृपया नभुलिदिनु होला। र आज चाहिँ मेरो भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। तपाईँहरूले आफ्नो राम्रो ख्याल गर्नुहोला। बाई बाई, टेक केयर सबैजनालाई।